Finally, guys, I have got this. I have been long time waited for this. I have searched many market, many shop in Nepal, but I couldn't find it. It is very hard to find it, guys, because of maybe lockdown होला सायद, हैन? But today I have got this because my Solti sent this to me all the way from Hong Kong. Big shout out to Jeevan Solti. I'm very much appreciated to your kind support. Thank you very much. यसलाई चाहिँ गोप्रो एडाप्टर भनिन्छ, जसको सहायताले हामीले गोप्रोमा चाहिँ एक्सटर्नल माइक जोडेर राम्रो भोइस क्वालिटी चाहिँ रेकर्ड गर्न सक्छौँ। यो बिना चाहिँ हामी एक्सटर्नल माइकमा मात्रै सन्तुष्टि हुनुपर्छ। अदरवाइज हामीलाई एउटा राम्रो गुड क्वालिटी भोइस चाहिन्छ भने चाहिँ गोप्रोबाट भिडियो गर्दा यो चाहिँ अनिवार्य रूपमा चाहिन्छ है त। यसलाई चाहिँ गोप्रो एडाप्टर भनिन्छ। गाइज, म यसलाई चाहिँ आज टेस्ट गर्न गइरहेको छु। Our destination today will be पोखराको one of the most famous and beautiful place मट्टी खाना हुनेछ, जहाँबाट चाहिँ पोखरा सिटी र अन्नपूर्ण रेन्ज सिनरीहरू एकदमै राम्रो हामी क्याप्चर गर्न सक्छौँ। आज म मोटो भ्लग गर्दैछु। Let's have a fun, guys. Don't forget to like, subscribe and share. Thank you for being my YouTube family. Let's go. All right guys, अहिले हामी घरबाट निस्किसकेका छौँ। सो आजको डेस्टिनेसन हजुरहरूलाई भनिसकेँ, मट्टी खाना हुनेछ। आज वेदर पनि एकदम राम्रो छ। टाइम चाहिँ अहिले लगभग 2 बज्नु लागेको छ दिनको। यस्तै हो गाइज, अब फ्यामिलीसँग भएको मान्छेहरू टाइममा निस्किनु गाह्रो हुन्छ, होइन? Hope you guys understand. सयपत्री चोकमा आइसकेका छौँ हामी। यो सेतो टावर चाहिँ, बिल्डिङ चाहिँ दूरसञ्चारको हो भने यो मेरो राइट ह्यान्ड साइडतिरको बिल्डिङहरू चाहिँ फुलबारी ब्यारेक, आर्मी ब्यारेक हो। यो आर्मी हस्पिटल बन्दैछ यहाँ। यो चाहिँ नेपाल दूरसञ्चार। अहिले हामी फुलबारीबाट एक्जिट लिँदैछौँ भने रानीपौवामा इन हुँदैछौँ। सुटिङ। ल है, के को सुटिङ भइरहेको रहेछ त्यहाँ? फिल्मको हो कि अब टेलिसिरियलको हो है, त्यो सुटिङ चाहिँ भइरहेछ। अहिले चाहिँ हामी यो पोखराको न्यु रोड भन्ने रोडमा छौँ। यो चार लेनको बाटो हो विथ पार्किङ स्पेस। राम्रो छ ठाउँ चाहिँ। यो चाहिँ हामी पृथ्वी चोकमा छौँ। एकदमै रस छ यो चोक, ट्राफिक एकदम हुन्छ यसमा है।
चाक्लो बाटो छ तर पनि अब एकदमै हैन, बागलुङ जिल्ला जाने अनि स्याङ्जा जिल्ला जाने अनि यता काठमाडौँतिर जाने सबै चोक यही नै पर्छ। हामी चाहिँ अहिले स्याङ्जातिर जाने हाइवेतिर छौँ। अहिले चाहिँ हामी स्कुटरमा तेल हाल्नु पर्ने छ। So we have to refill our fuel here. खोइ। सो हामीले स्कुटरमा तेल हालिसक्यौँ, त्यसैले अब अगाडि बढ्छौँ भनेर भन्छु म। ओके, यो भ्लगहरू बनाउँदाखेरि पनि बोल्ने सिप चाहिँदो रहेछ। हामी अब बोल्नु नजान्ने मान्छेलाई के बोलौँ के बोलौँ भइराख्ने के है। सो गाइज, सिक्दैछु, लर्निङ फेसमा छु होइन। अब नयाँ नयाँ हो, स्टार्टिङ गर्दैछु, बनाउँदैछु भिडियोहरू तपाईँको निम्ति, मेरो आफ्नै निम्ति पनि हो। अब किन ढाँट्नु होइन। मेरो फ्युचरमा अब मेरो पास्ट हेरेर मेरो बच्चाहरू हम रहे या नरहे हमारा याद रहेगा होइन। युट्युबमा अब छोरा नाति पनातिहरूले युट्युबमा बाजेको युट्युब च्यानल हेरेर चट्ट होइन, ओ हाम्रो बाजे यस्तो रहेछ भनेर मेमोरीमा रहोस् न होइन गाइज। सो तपाईँहरूले पनि होइन आफ्नो युट्युब सम्झनाको निम्ति बनाउनुहोस्, पर्सनल युट्युब च्यानल खोल्नुहोस्, मेरो सजेसन हो। लाज नमान्नुहोस्। सबै कुराहरू अगाडि अगाडि सुरु सुरुमा गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ, तर गर्दै गएपछि युज टु हुने कुराहरू हो यो सबै कुरा। म पनि अहिले गाह्रो नै छ, म अब एकदम लर्निङ फेसमै छु होइन, सिक्दैछु, गर्दैछु, हुन्छ। यो चाहिँ पोखराको एयरपोर्ट है, बाई the way, पोखराको एयरपोर्ट, यो टर्मिनल हल हो। यहाँबाट इन हुन्छ भने अर्को नेक्स्ट डोरबाट चाहिँ एक्जिट हुन्छ। अस्ति पुरो त अब कोरोनाको कारणले भित्र ड्रप गर्नै दिन्थेन, तर आजभोलि चाहिँ ड्रप गर्नु दिन्छ। तपाईँको आफ्नो कोही मान्छे छ भने बाइकमा, कारमा त्यहाँभित्र ड्रप गरेर तपाईँ आउनु सक्नुहुन्छ, पिकअप पनि गर्नु सक्नुहुन्छ, पार्किङ छ भित्र। यो चाहिँ मुस्ताङ चोक हो guys. I don't know why it's call Mustang Chowk होइन। यो त मुस्ताङ त होइन, पोखरा हो। तर यहाँ मुस्ताङ जाने गाडी पहिला यहाँबाट छुट्थ्यो होला जस्तो लाग्छ मलाई, त्यसैले मुस्ताङ चोक भन्यो होला। उता हाम्रो एउटा बागलुङ बस पार्क भन्ने छ, जुन चाहिँ पोखराभित्र छ होइन। बागलुङ जाने बस पार्क गर्ने भएको भएर, चढ्न पाउने भएर बागलुङ बस पार्क भनेर राख्यो होला। मैले सुनेको थिएँ हेटौँडामा पनि पोखरा बस पार्क भन्ने छ अरे होइन। I think त्यहाँ पनि अब पोखरा आउने बस चढ्न पाउने भएर अनि पोखरा बस पार्क भयो होला नाम। राइट। सो गाइज, अहिले हामी छोरेपाटन आइसकेका छौँ। मेरो राइट ह्यान्ड साइडमा तपाईँ देख्नुहुन्छ डेभिड्स फल गेट, पातले छाँगो भन्छ भने हजुरहरूले यता मेरो लेफ्टतिर देख्न सक्नुहुन्छ गुप्तेश्वर गुफा है। सो गाइज, हामी अब यहाँबाट चाहिँ I think left turn गरेर हामी मट्टीखानातर्फ जाँदैछौँ। अब यो एरिया भनेको चाहिँ गाइज हैन, यसलाई चाहिँ हामी टिबेटन क्याम्प भनेर बुझ्दछौँ। चाहिँ टिबेटलाई चाइनाले चाहिँ क्याप्चर गरेपछि त्यहाँ भएको जति टिबेटनहरू चाहिँ शरणार्थीको रूपमा चाहिँ यहाँ आएर बसेको छ एउटा झुन्ड। त्यसैले यो पोखराको छोरेपाटनमा रहेको टिबेटन क्याम्प हो। यस टिबेटनहरूको चाहिँ एकदम बस्ने शैलीहरू एकदम एउटा ग्रुपिजममा बस्ने अनि सरसफाइ गरेर बस्ने कुराहरू चाहिँ एकदम राम्रो लाग्छ मलाई। सानो सानो घरहरू छ होइन यो, तर पनि उनीहरू सफा चिटिक्क परेर बसेको छ, मिलेको छ होइन। यहाँ चाहिँ सृष्टि यताबाट मट्टीखाना जाने बाटो यही रहेछ है। गाइस, हामी यहाँबाट चाहिँ मट्टीखाना जाँदैछौँ। मलाई एउटा अचम्म लाग्छ कि यो मोटो भ्लगर्सहरू जति पनि अब जति पनि युट्युबमा धेरै जसो भ्लगरहरू छ नि है, बोल्दाखेरि कि गाइज गाइज भनेर बोल्छ होइन। अनि त्यो हेरेर हेरी हेरी हो कि आफूलाई पनि त्यस्तै बोल्ने बानी भएछ क्या। हुन त गाइज भनेको नराम्रो होइन, राम्रै हो, तर पनि होइन गाइज हो गाइज यस्तो यस्तो पुरै थेगो क्या। अब प्रायः सबैले त्यसरी बोलेको पाइँदैन, तर धेरै होइन मोस्ट अफ the भ्लगरहरूले चाहिँ होइन गाइज होइन गाइज हो है यस्तो होइन ब्रो यस्तो शब्दहरू चाहिँ धेरै चलाउँछन्। राम्रै सुनिन्छ, क्रिटिसाइज गरेको होइन, तर आफूले नोट गरेको कुरा भनेको क्या है। अहिले हामी यो एउटा ब्रिजमा आइसकेका छौँ। के खोला भन्छ खै यसलाई है। अहिले जाडो महिनामा खोला त सुकिरहेकै छ। यहाँ हेर्न सक्छौँ यो बस्ती हो कि के हो, पुरै होइन होला, च्याउको होला है साँच्चै। च्याउ उत्पादन गर्ने केन्द्र हुनुपर्छ है यो हो। ल यहाँ चाहिँ हाइवेमा चाहिँ आधा घर भेटिन्छ है, आधा घर बाटोले खाइदिएको छ, आधा घर चाहिँ नक्सा यत्तिकै ठडेर बसेको छ। यहाँबाट हामी ठाडै जानेछौँ गाइज। यहाँबाट चाहिँ राइट लिनुपर्छ। अस्ति नै हामी गाडीमा लेफ्ट टर्न गरेर गएका थियौँ। माथि आऊ, गो, ओ जाऊ, जान्छ जान्छ, अगाडि हेरेर चलाऊ। यहाँबाट त अफ रोड रहेछ है। ओके, दाउरा बोकेर आउनु भएको छ। मट्टीखाना जाने बाटो यही हो भाइ? ओ भाइ, मट्टीखाना जाने यही बाटो हो? मट्टीखाना जाने यतै हो? कताबाट? यतै देखाएको छ त, हेर्नु त, गल्ती बाटो आयो क्या हो? थाहा त छ आफूलाई? अँ, उताबाट भन्नाले कताबाट?
ल। अँ, हामी त यता पो आयो त। हो र? ए, त्यो जुन चाहिँ एउटा क्रिस्टी जाने, एउटा यता आउने छ नि, त्यहाँ अर्को नि बाटो छ उता। ए, हो र? ल, फर्काम ल। अँ। ए। ल, हामीले बाटो बिराएर रहेछौँ, त्यसैले अब सोझ्याएर जाँदैछौँ है त। So guys, we missed the way, so अहिले चाहिँ हामी यता राइट ठाउँमा आइपुग्यो है। यताबाट रहेछ मट्टी खान जाने खास।
त्यो ब्याक लाइट हेर्नु न, कति धमुलो बलेको।
आमामामा, मट्टी खान जाने बाटो चाहिँ है गाइस, राम्रै रहेछ भन्नुपर्छ है उल्टो बाटो। उठ। आयुष, धकेल्दे त मम्मीलाई।
मम्मी।
ल जाऊ। धकेल्दे त, जाऊ न, जाऊ। आयुषले धकेल्दैछ क्या। यता आइज, पछाडि आइज मसँग। आयुष, अलि पछाडि जा, त्यसलाई बिचमा राख।
मट्टी खान निस्किन चाहिँ मट्टी नै पेल्नु पर्ने रहेछ है। दह्रो पेलाउनु परेको छ हाम्रो दुर्गाजी मेरो अगाडि अगाडि। उफ, धुवा उड्यो। So guys, we are almost in Mattikhana. अनि यहाँबाट चाहिँ हैन हामीले के हेर्न पाउँछौँ भन्ने कुरा चाहिँ अब हामी यहाँबाट देख्नेछौँ। This is the one of the good view point. ल। वाउ है, यहाँबाट कस्तो राम्रो देख्दो रहेछ ल भ्यू। अहिले हामी मट्टीखानामा आइपुगेका छौँ। यो स्टेयरकेस चाहिँ सिधै हामी त्यो मट्टीखानको टावरमा जान्छौँ। अनि यहाँबाट हामी भ्यू देख्न सक्छौँ यस्तो राम्रो। Aaron, wait for us. अभियान लालीगुराँस फुलाउँ, पर्यटक बोलाउँ, हाम्रो अभियान आगन्तुकको प्रोत्साहन है त। ल हेर्नुहोस् है, वाउ, what a view है, what a view, what a view. How you feeling?
Huh?
How you feeling?
Good.
Good? Good about what?
View.
View? Okay.
And face.
Right. यो स्टेयर पनि निकै लामो रहेछ गाइज, हामीले हिँड्नु पर्ने छ। अनि अहिले हाम्रो सनसेट हुँदैछ उतापट्टि है। कति बज्यो अहिले? मट्टीखाना भ्यू टावर यहाँ देख्न सकिन्छ हामीले। ठिकै छ, माथि जानु नपाए पनि यहाँबाट हामी हेर्न सक्छौँ नि त। वाह, अब तिमीहरूले 360 डिग्रीमा घुम्नु पाइन्छ यो टावर।
है। वाउ। यसरी हामी यहाँबाट घुम्दैछौँ है त, यहाँबाट सर्ट लिएर।